हुलाकी राजमार्ग अन्तर्गत सिरहा र धनुषा जोड्ने कमला नदी र सप्तरी सिरहा जोड्ने बलान नदीको पुल 6 महिनाभित्र निर्माणको माग राखी एक महिनादेखि अनसन बसेका अनसनकारीको मागप्रति सरकारले बेवास्ता गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। एक रिपोर्ट।
हुलाकी सडक संघर्ष समितिले सिरहा सदरमुकाममा एक महिना अघि सुरु गरेको अनसन स्थलमा पत्रकार सम्मेलन गरी माग सम्बोधन नगरे सशक्त आन्दोलनमा जाने चेतावनी दिएका छन्। सडकमै आयोजित पत्रकार सम्मेलनमा हुलाकी संघर्ष समितिले स्थानीय प्रदेश तथा संघीय सरकारले माग सम्बोधन नगरेको प्रति आक्रोशित बन्दै अब सशक्त आन्दोलनमा जाने घोषणा समेत गरेका छन्।
विकास और निर्माण के समृद्धि के ई कमला बलान पुल के निर्माण और हुलाकी सड़क एकटा कड़ी छै। ओहि कड़ी के जोड़बाक लेल हमरा अहाँके प्रधानमंत्री के एहन एहन कार्यक्रम में एबाक चाही। हम काठमांडू से प्रधानमंत्री के एहिजा नहि बजाबै छियनि, चूँकि प्रधानमंत्री सिरहा में आबि रहल छथि।
हुलाकी सडकभन्दा पछाडि निर्माण कार्य थालेको पूर्व पश्चिम लोकमार्ग सहित अन्य मार्गहरूको पटक पटक स्तरोन्नति भए पनि हुलाकी सडकको निर्माण सम्पन्न हुन सकेको छैन। सिरहा र धनुषालाई जोड्ने कमला नदीको पुल 7.5 वर्षमा पनि पूरा भएको छैन। 30 मङ्सिर 71 सम्ममा निर्माण सक्ने गरी पप्पू कन्स्ट्रक्सनले 31 जेठ 2068मा सम्झौता गरेको थियो। पुलको फाउन्डेसनदेखि बिम स्ल्याबसम्मका लागि 28 करोड 15 लाख रुपैयाँमा ठेक्का लिएको पप्पू कन्स्ट्रक्सनले 7 वर्ष 8 महिनामा पिलरको बिम स्ल्याबसम्मको मात्र काम सम्पन्न गरेको छ।
लेकिन काम जे है से 50% नहीं भेल है। 14-14 करोड़ रुपया ठेकेदार जे है से सरकार से ल चुकल है। की एहिमे के है दोषी? सरकार है दोषी कि ठेकेदार है दोषी? जनता सब आब प्रश्न पूछ रहल है।
463 मिटर लम्बाई, 720 मिटर चौडाइको पुलको 13वटा पिलरको फाउन्डेसनदेखि सब स्ट्रक्चरसम्मको निर्माण सकेर बिम स्ल्याबको काम भइरहेको छ। थपिएको म्याद समेत गुज्रिएपछि आगामी 6 महिनाभित्र निर्माण सक्नुपर्ने माग गर्दै हुलाकी सडक संघर्ष समितिले गत 17 पुसदेखि सदरमुकाम सिरहाको महावीर चोकमा अनिश्चितकालीन रिले अनसन गर्दै आएका छन्।